चर्चित गायक प्रशान्त तामाङको निधन भएको छ।
चर्चित गायक तथा इन्डियन आइडल विजेता प्रशान्त तामाङको निधन। दर्शकबिन, एकदम दुखद खबर। इन्डियन आइडल विजेता नेपाली मूलका प्रशान्त तामाङको निधन भएको छ। उनको दिल्ली स्थित आफ्नै निवासमा निधन भएको चलचित्रकर्मी राजेश घतानीले बताएका छन्। प्रशान्त तामाङले भारतीय रियालिटी सो इन्डियन आइडल जित्दा नेपाल तथा विदेशमा रहेका नेपालीहरूले राम्रो समर्थन गरेका थिए। त्यस लगत्तै नेपाल आएका प्रशान्त तामाङले नेपाली चलचित्रमा अभिनय गर्नुका साथसाथै थुप्रै नेपाली गीतहरू गाएका छन्। आफ्नो आवाज र प्रतिभाबाट लाखौं दर्शक तथा श्रोताहरूको मन जित्न सफल भएका गायक प्रशान्त तामाङको निधन भएसँगै नेपाली सङ्गीत क्षेत्रलाई ठूलो क्षति पुगेको छ। गोर्खा पल्टन लगायतका चलचित्रमा सुन्दर अभिनय गर्दै दर्शकहरूको मन जितेका प्रशान्त तामाङ गीत सङ्गीत मार्फत पनि नेपालीहरूमाझ निकै परिचित बनेका थिए। नेपालीहरूले देश तथा विदेशमा आयोजना गर्ने विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा समेत प्रशान्त तामाङको उल्लेखनीय माग रहेको थियो।
नसोचेको भइदियो क्या, अब प्रशान्त तामाङ यति छिटै यसरी संसार छोडेर जान्छन् भनेर त कसैले सोचेकै पनि थिएन बिचरा होइन। कति सङ्घर्ष गर्दै थिए होइन, पाताल लोक सिरिजबाट अहिले फेरि उनी भनौँ न कलाकारिता क्षेत्रमा आउँदै थिए, कमब्याक हुँदै थिए। तर के गर्नु, अब नियतिको खेल सबैले मान्नै पर्यो होइन। कति छिटो संसार छोडेर गयो क्या। अरू त अब के नै गर्न सकिन्छ र होइन। तर प्रशान्त तामाङले भौतिक रूपमा हामीलाई छोडेर गए पनि उहाँका गीतहरू सधैँभरि अमर रहनेछन्। उहाँका गीतहरू असारे महिनामा होइन, मन साइली, तुरानी फुले झैँ, यस्ता गीतहरू एकदम मनमा रहि रहनेछन्। जे नहुनु भइ नै गयो। सो हामी उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न पनि चाहन्छौँ।